दाउरा पुगिसकेछ त अनि सर?
दाउरा सयभरि काट्दा चाहिँ पुग्छ, सयभरि काट्दा चाहिँ पुग्छ।
हँ? अझै दिएको भाउजू।
बाबालाई मग्दैस के हो साइला?
आमा साउन्ड त बढाइहाल्नु है भाउजू। भोला ल अहिले मासु चाहिँ सक्नु लाग्नु भएछ। उठाउँ उठाउँ लो बाबै उठाउनुहोस्। बाबै त जमानी होला है। बेसार हो तरकारीमा लाउने बेला छैन भने नि म फेरि तिमीहरूको सोल्टिनी हेर्नु न अब के आज सघाउनु खै ब्लक लाग्यो है त। महलतिर पानी पनि निस्माले अघि भरेको रहेछ। काँधमा बोकेर ब्लग बनाउँदै बनाउँदै हिँड्छ कि निस्मा घरिघरि। ए सबै नहाल एकैचोटि। यति।
लु मासु खाऊ। फेरि मजाको कुरु कुरु भएको छ।
Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छु। अनि आज चाहिँ म अलिकति ढिलो उठेँ, अहिले ठ्याक्कै 9 बजिसक्यो। अनि ढिलो किन उठेँ भन्दाखेरि नि हिजो दिनभरि तल घरबाट गिटी बालुवा ओसार्दै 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 होइन, अनि ट्याङ्की, हाम्रो पानीको ट्याङ्की पनि बनाइसक्यौँ गाइस। हिजो तपाईँहरूलाई भिडियो पनि बनाएको छु मैले। ट्याङ्की बनाएको चाहिँ बनाइनँ, तपाईँहरूलाई थोरै थोरै भिडियो बनाएको छु। अनि फेरि त्यो भिडियो चाहिँ योभन्दा अलिकति पछि आउँछ, किनभने यो अलिकति अगाडि आउँछ। सो सम्पूर्णमा माघे सङ्क्रान्तिको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा होइन, बाजे बज्यू सबैजना हाम्रो नेपाली महानुभावहरूलाई चाहिँ ह्याप्पी माघे सक्रान्ति भन्न चाहन्छु। यो माघे सक्रान्ति चाहिँ विशेष अब बाँच्यो है भनेर मनाउनु पर्ने अरे, र अब बाँच्यो होइन, बाँच्यो, भोलि पनि बाँच्नुपर्छ, पर्सि पनि बाँच्नुपर्छ, र आगुङ आगुङ साल बाँच्नुपर्छ। बाँच्दै रमाइलो गर्दै अनि कामहरू गर्दै खाने हो, खाने रमाइलो गर्ने भन्छ यो माघे सक्रान्ति। सो तपाईँहरू पनि एकदमै मनाउनु होला भन्न चाहन्छु। अनि मेरो लुगा कपडाहरू एकदमै फोहोर देख्दै हुनुहुन्छ होला, हिजो दिनभरि सिमेन्टमा खेलेको नि त, सो सिमेन्ट बाला गिटीमा खेलियो। त्यो हाम्रो ट्याङ्कीहरू चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु। र पाइप चाहिँ यसरी तन्काइसकेको छौँ भने पुर्नु बाँकी थियो, पुर्नु बाँकी छ। अब केही समयपछि यसलाई, केही समय होइन, भरे दिउँसो हामी पुर्छौँ यसलाई चाहिँ, पाइपहरू चाहिँ पुर्नेछौँ र तपाईँहरूलाई ट्याङ्कीहरू देखाउने छु अर्को भिडियोमा, हेर्नुलाई प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। र आज विशेष 29 गतेको दिन रहेको छ, यो 30 गते भिडियो पस्छ। 1 गते चाहिँ हाम्रो ट्याङ्कीहरू बनाएको होइन, अनि पाइपहरू पुरेको भिडियोहरू आउनेछ तपाईँहरूलाई। अनि अरू अरू भिडियोहरू माघे सक्रान्ति 1 गतेको भिडियो त तपाईँहरूलाई छुट्टै तपाईँहरू समूह प्रस्तुत गर्नेछु। र अहिले चाहिँ म जाँदैछु तल गाउँतिर, राँगा काट्दै हुनुहुन्छ अरे, फोन गर्नुभएको थियो बिहानै। अनि म चाहिँ राँगा काट्नु जाँदैछु, काट्नुभन्दा मासु ल्याउनु। अनि आपा निस्किसक्नु भएको छ बिहानै, अनि छोरी पनि त्यहाँनिर बसिराख्नु भएको छ। अनि छोरी के गरेको? ल गाइस, म चाहिँ लागेँ मासु ल्याउनु चाहिँ, यो झोला लग्दैछु म। हेर्नुहोला सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। माघे सक्रान्ति पनि लागिसकेको छ, अब मनाउनु होला मजाले, जहाँ बसेर जस्तो अवस्थामा हुनुहुन्छ एकदमै होइन। एक दिन भए पनि मरिलानु के छ र, दुई दिन भए पनि गरौँ रमाइलो है, गर्नुपर्छ। ल त्यही हो, हेर्दै गर्नुहोला। तपाईँहरूलाई मासु तल राँगाको मासु लिएर काटकुट पारेर पकाएर खाएको सानो भिडियो हुनेछ। तर मेरो कपडा फोहोर देखेर चाहिँ तपाईँहरू माइन्ड नगर्नुहोला भन्न चाहन्छु, किनभने सङ्घर्षको बाटोमा छु होइन। अनि यो सङ्घर्षको बाटोमा हुँदाखेरि यो फोहोर मैला धुलो होइन केही पनि हेर्नु हुँदैन। सो त्यस कारणले गर्दाखेरि सबै धुलो माटोसँग खेल्नु सिक्नुपर्छ र नै पछि हामी सफासी गरिलो बन्न सकिन्छ।
अहिले नै अब धुलो माटोसँग जोगियो भने पछि गाह्रो हुन्छ नि त। त्यही हो, अहिले म फोहोर देखिएको होला, केही छैन, तर एक दिन सङ्घर्षको शिखरमा पुग्नेछु, त्यतिखेर म एकदमै होइन राम्रो पनि हुनेछु होला भन्न चाहन्छु। हेर्नु होला है त। अनि अब भन्दा भन्दै म त तल झरिसकेँ अहिले। ल गाइस, अब तलतिरै भेटौँला तपाईँहरूसँग है त। माघे सक्रान्ति लाग्नु लागेको छ, इस्कुसको फलारहरू लगायत होइन, के भन्छ नि सिमन तरुलहरू अनि तरुलहरू, घर तरुलहरू टन्नै खाने र खानुहुन्छ होला। फलफुल पनि खाने दिन हो विशेष माघे सक्रान्ति भनेको। र हाम्रो रामद्वाली भन्छ तल, त्यहाँ पनि बजार लाग्छ आज यसरी 1 गते। त्यहाँ चाहिँ अब खै हामी जानु सकिएन, सो सरी त्यसको लागि। ल है त गाइस, हेर्दै गर्नु होला। यो देखिँदै गरेको चाहिँ गाउँ, मेरो गाउँ है। अनि मासु काट्ने ठाउँ चाहिँ यहाँनिर छ है, यहाँनिर काट्दै हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। मासु भर्खर पिल्साउँदो रहेछ गाइस, पिल्साउँदो रहेछ भन्दा पनि के भन्छ नि त्यो छिल्दो रहेछ, मासु छिल्दो रहेछ गाइस है। अब चट्ट घर पुग्नेछु अनि घरबाट उता झर्नेछु म चाहिँ सम्पूर्णमा। ल गाइस, अहिले भने चाहिँ होइन भाउजू र बहिनीले चाहिँ दाउरा पनि लिएर आइपुग्नु भएछ एक एक बारी जङ्गलबाट। कुन जङ्गल जानुभयो भाउजू? कुन जङ्गल जानुभयो?
सिक्नेको ठाउँमा चाहिँ।
ए एक एकपट्टि पो, एक एकपट्टि गएको रहेछ दुईजना भाउजू र बहिनी, भेट भएछ यहाँनिर।
सोल्टी।
हस् सोल्टी। ल म घर आइसकेँ। अनि घरमा चाहिँ अहिलेदेखिकै ल इस्कुस सुरु भइसकेको छ है फल्लार। ओहो, भाउजूले पकाउँदै हुनुहुँदो रहेछ इस्कुसकै सब्जी, इस्कुस उसिनेर खाँदै हुनुहुन्थ्यो देवर भाउजू। माइला चाहिँ कता जानु? ल guys, hello Rampu sir, Rampu sir Gen Z दाउरा चिर्दै। आमामा दाउरा पुगिसकेछ त अनि सर?
दाउरा सयभरि काट्दा चाहिँ पुग्छ, सयभरि काट्दा चाहिँ पुग्छ।
हँ अझै यत्रोले पनि पुगेन,
यो पारिपट्टिको दाउरा सबै यसरी सक्नुपर्छ भने मात्रै पुग्छ है मेरो।
काटिसकेको छ।
आजदेखि गोरा चिर्नुपर्ने छ जान्थ्यो।
राम्पु सर एकदम मेहनती भाइ, गाउँको हाम्रै काकाको छोरा हो। दाउराहरू नि यत्रो काटेको छ र पनि अझै कहिले यो
अहिले लिएर चिरेको दाउरा अहिले बिहान लिएर ऊ पारी छ भने झगडै बाटेको दाउरा यो।
उहाँबाट लगाएपछि यो पारिपट्टिको जङ्गलबाट दाउरा हाम्रो भाइले लिएर चट्टसँगले चिर्दो रहेछ। हेर्नुहोस्, मेहनत भनेको यस्तो हुनुपर्छ। अनि के छ त सङ्क्रान्तिको माहौल?
ठिक छ, सङ्क्रान्ति धेरै मान्नु हुँदैन यार। सङ्क्रान्ति चाडबाड त धेरै मान्नु हुँदैन, आफ्नो काम गर्नुपर्छ खुरु खुरु।
है
दाउरा पुऱ्याएर गाँठो कामतिर हिँड्नुपर्छ यार।
कता
रोडतिर रोड खुलेपछि है
रोड दाउरा पुगिसकेछ अब लगभग।
मल बोक्नु भएको छ।
सुँगुर कतिवटा छ? सुँगुर
सुँगुर हेर्न कत्रो भयो एउटा।
कतिवटा छ हौ? कतिलो भएको रहेछ त नि, कहिलेको हौ?
यो मात्र बाबाले अस्ति घर काटेन त्यहीसँगैको हौ।
त्योभन्दा त ठुलो रहेछ त
1 महिना 22 दिन त निरञ्जन त भेटेन, झन्डै मरेको सुँगुर।
है। ल बिस्तार है त।
ल
हाम्रो राम्पु भाइ एकदम, राम्पु रामचन्द्र राई एकदमै मेहनती हुनुहुन्छ, काम गरिरहेको छ, दाउरा चिरिरहेको, मेहनत गर्नुपर्छ। चाडबाड भनेको धेरै मनाउनु हुँदैन है भन्छ भाइ।
बस्ती मासु खानु
ल सुँगुर काट्ने रहेछ।
अनि मोटो भतिज नजाने नाच्ने नि?
भात खाएको तिमीलाई
ए हाम्रो भाउजूहरू चाहिँ यहाँनिर के चारो काट्दै हुनुहुँदो रहेछ।
चारो काट्नु
दाल पकाउनु भयो कि भात पकाउनु भयो?
सुँगुरलाई दाल।
ए
अब त्यो मासु ल्याइदिए हुँदैन, बेलुका बिहान खानु भेटिँदैन, बेलुका खाएर सुर्तो ज्यान नलाग्छ। 7 बजी उठेछु ल। राम्रो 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 उज्यालो छाङछुङ भएछ, उठा उठा।
मैले 7 बजीमा
दाइँ हुन्छ।
कति स्याहार निधार ल साइला
ल गएको है भाउजू, अहिले
मेरो हाल्दै 50 ल्याइदिएन 500।
कान्छ बाबालाई बग्दैस् के हो साइला?
दिएको भाउजू। आमा साउन्ड त बढाइहाल्नु है भाउजू।
भोलामबाट।
दाजुलाई दियो है त म।
ए हुन्छ भाउजू। ल गाइस, म चाहिँ यसो गाउँ घुम्दै जाँदैछु आज। ल अहिले मासु चाहिँ सक्नु लाग्नु भएछ है, जोख्ने बेला भइसकेको रहेछ। अब उठाउने हिँड्ने मात्रै बाँकी, चट्ट लाएर।
कति हालिन्छ
एट सोल्टी,
हजुर
के हो सोल्टी? अनि
ए त्यही छ हौ।
बोसो काट्दै
बोसो काट्दै सोल्टी यस्तै छ है।
मलाई त सोधेको छैन त सोल्टी मैले।
मलाई सोधेको नि कस्तो कुराकानी गर्दै हुनुहुन्छ हौ गाँठे। बोसो यहाँ कसले काट्दैछ त अनि? त्यसले काट्दैछ त?
फेरि यो बोसोको त यस्तो हुँदैन मनै जान जस्तो
त्यो के हो बोसो?
त्यो चिर्क्यो यो हल्का
छ।
त्यो अस्ति सोल्टीले चाहिँ दाउराले हानेको चाहिँ त्यति निक्लेको
यो चिर त
त्यो हेर न लुकाएको हतार त।
लुकाएको होइन हौ।
दाजु यहाँ आन्द्रा धुँदै हुनुहुँदो रहेछ। आन्द्रा धुँदै हुनुहुन्छ? हजुर।
के हुँदैन हौ,
यो चाहिँ भित्र कासा बिसा है गाइस, कासा बिसा भन्छ।
के भयो भने ठिकै भयो भने
नाना कति मिटर लाग्यो? 3 मिटर अस्ति गाडी मिलेको।
300। हजुर
ए कुनमा फोहोर हुन्छ त्यो लाङ होला नि त।
खाल्छ। कसको छोरा अरे? कसको छोरा हो?
उता के भन्दैछ बुवा?
मुलेट कट हान्ने भइसकेछ त यो भतिज पनि।
कसले काटेको मुलेट हो।
मैले
मुलेट कट।
यता छ नि त गुरुको हेरौँ न केस कस्तो छ गुरुको। यता नठेली अहिले।
आमामा धुलो उडाएर के गर्नु र
अनि
यता गाँठे
अहिले
फेरि यो छ
दाजुले जोखेको हेर्दै हुनुहुन्छ भाउजू? दाजुले जोखेको हेर्दै हुनुहुन्छ उता?
यता हेरेर त बोल्ने
यता हेर्नु न, लजाउनु हुन्न जस्तो लागेको छ त भाउजू, कस्तो लजाउनु भएको त नि। हाम्रो दाजु त जोख्दै हुनुहुन्छ, भाउजू यहाँबाट हेरिराख्नु। ल पर्दा चाहिँ यस्तो हुन्थ्यो है भाउजू, लुकेर हेर्ने होइन।
लुकेर।
हाम्रो सोल्टीहरूको घर यता, सोल्टीहरूको घर पनि अब त लड्नु लागेछ, अन्तिम भएछ।
अब अन्तिम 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 भइसक्यो अब।
आलु चाहिँ कसरी रोप्नुहुन्छ हौ यस्तो खतरा सोल्टी? आलु बगान त अनि कडा छ त।
त्यही हो।
पानी ढिलो भयो अझै।
हजुर आउँछ बोट त खतरा आउँछ नि अहिले फल्दै
लगाइ चाहिँ हेर्नुहोस् है सोल्टीहरूको आलु त्यो बगान टन्नै फलेको होला, चिचिला लागिसक्यो होला है।
लाग्यो।
ल मासु चाहिँ भाग लगाइसक्नु भयो। कति हजारको हो यो सोल्टी?
यो 40को अरे।
40।
हजुर
पहिले पहिले 16-17 हजार भन्थ्यो, अहिले 40 पुगिसक्यो।
अहिले
40 हजार को राँगा गाई चाहिँ यो। यताको मात्रै पैसाको गाई चाहिँ, उता परको त फ्रीको होइन, हड्डी खुड्डी त फ्री।
फेरि हो यो भाग
यो सबै फ्रीको मात्रै 5 भाग लाग्नु पर्ला हौ सोल्टीमा चाहिँ। यताको
हुन्छ।
फ्री भन्ने मात्रै हो नि, यो मासु लगिदिने नत्र नदिने हो होइन।
यो थपिने हो।
हजुर ल मासु धमाधम टिपाउँदै हुनुहुन्छ है। 40 हजार को राँगाको यसरी टिपाउने हो मासु बहीमा।
500 त लगिहाल्यो।
जड्न प्रसाद राईलाई कति भनेको छ?
एक धार्नी राखिदिन्छ है दाजु भनेको थियो, हुन्छ आइपुग्छु होला म।
हाम्रो नसुङ कता गौतम माइला?
कता गयो माइला?
माइला गयो।
3 + 3 हुन्छ है।
हुन्छ, हस्, त्यसमा रोकिन
अर्को थाल ल्याउन एउटा तपाईँकोमा ठ्याक्कै 9000 को है, 9 धार्नी।
यसमा म मात्रै होइन, दुईजना
तपाईँको नाममा छ त्यो चाहिँ।
हुन्छ त्यसमा। अहिले भरे मिल्छ नि, म किनभने छिटै हिँड्नुपर्ने छ क्या।
अब उधोको त तपाईँ नै हो जमानी। ए शरण बहादुर राई,
उठाउँ उठाउँ लो बाबै उठाउनुहोस्। बाबै त जमानी होला है। ल मासु उठाउने बेला पनि भयो है त अहिले चाहिँ, चट्ट लगाएर।
सर्वानन्द राई अनि जलन राई एक उठाउनु भयो। तिरमान राई
हामी 1000को दुई घरे बुवा म र मलाई।
ओए एउटा मख ल्याउ त जाऊ, सानो सानो गेलास छ त्यहाँ, ऊ त्यहाँ उमा घरमुनि सानो गेलास छ।
यो चाहिँ त छाला। भाउजू छाला लग्नुहुने? लग्नुपर्छ जाडोमा टोकेर टोक्नु। हजुर।
लान दुईटा।
ल गाइस, यहाँनिर हाम्रो चार बहिनीको चाहिँ मेकअप हुँदैछ। के दलेको रे यो? बेसार हो? तरकारीमा लाउने बेला छैन भने नि म फेरि तिमीहरूको।
ढिलो
यो त हाम्रो सोल्टिनी हेर्नु न अब
आज
के आज
राम्रो नभन नि,
राम्रो मेकअप त है भाउजू। अब फुल्ने भयो त परेलाहरू चाहिँ सेतै।
कसैले नपत्याओस् भनेर लगाएको हो कि।
ल यो हुँदैन, यो चाहिँ एक छाक बेसार दलेर यहाँ मासु अब भरे खल्लो हुने हो हत्तेरी भने जस्तो। ल ए
कान्छी खुरी कहाँ लाग्यो?
चट्ट मासु लिएर पनि म चाहिँ घर आइसकेको छु। अब फेरि यसो फाटेर यहाँ घरमा छोडिदिएर निस्किनु पर्ने हुन्छ माथितिर। सोल्टिनी साह्रै लजाउनुहुन्छ है, नलजाउनुहोस् है सोल्टिनी। अहिले चाहिँ म माथि महलतिर पनि निस्किनु लागेँ, किनभने अब समय कम कम छ, त्यही भएर कुदेको कुदेकै छु नि त म आज। तपाईँहरूलाई देखाइनँ बाटोतिर, मासु बोकेको कुदेको कुदै छु। अनि उहाँको अब के भन्छ, म तपाईँहरूले यहाँबाट देखाउँछु। अघि मासु काटेको ठाउँमा मासु नै अझै उठाइसकेको छैन, तर म चाहिँ समय कम छ त्यही भएर कुदेको कुदै। ल है, ए मासु अझै काटिसकेको छैन। हुनुहुन्छ मान्छेहरू 8-10 जना, उहाँहरू के भन्छ मलाई चाहिँ हतार भएर म कुदेको हो। गएर पकाएर खाएर फेरि दिनभरि पाइप पुर्नु पर्ने छ। ल गाइस, म आइपुगेँ। निस्मा चाहिँ रहेनछ, कहाँ कामतिर कुदिसक्यो निस्मा, एकछिन बस्दैन नि त, त्यही भएर कता धारा, सायद धारातिरै गएको होला पानी ल्याउनु, चाबी लगाएको रहेछ। अब म पनि यसो जान्छु, एकैछिन फुर्सद हुँदैन गाइस, हाम्रो के गर्ने यस्तै छ त। अब गोठ छ हाम्रो भैँसीको, गोठतिर पनि गएको छैन होला सायद, पर धारातिरै गएको हुनुपर्छ, किनभने कचियाहरू यहीँ छ नि त। म पनि जान्छु, यसो केही छ भने सघाइदिन्छु, नत्र पानी लिएर आउँछु, पानी ल्याइदिनु पऱ्यो। ल गाइस, निस्मा धारैतिर गएको रहेछ, मलाई थाहा भइसक्यो होइन। अनि म पानी लिएर आउँछु। अनि म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ हाम्रो यो पाइपको ट्याङ्कीहरू पनि बनाइसकेको छौँ, ट्याङ्की पनि देखाउनेछु तपाईँहरूलाई। अनि पाइपहरू पनि यो पुर्नु छ बाँकी, यो पाइपहरू पनि पुर्नेछौँ। ल गाइस, म आइसकेँ। खै छोरी? ल निस्मा एकछिन बस्दैन गाइस, काममा आएको रहेछ यहाँ। म पनि यसो पानी लगिदिउँ भनेर आएको सघाउनु।
ए
खै भ्लग
एकछिन नबनाएको
भलग पनि गर्दैछ गाइस निस्माले चाहिँ, भलग के भ्लग बनाउँदै बनाउँदै काम गर्दै रहेछ। यो के हो, सेन्टर फुट टाँसेको क्या?
यो होइन, जालीको
ल त्यो प्याप्सीमा 16-17 बोतल पानी भरेको रहेछ, 18वटा।
18वटा रहेछ।
अनि यहाँ कपडा हेर्नु भुइँभरि छ कपडा। अब यसकै माथि मुहानबाट पानी जान्छ हाम्रोतिर, हाम्रोतिर होइन हाम्रोमा। कहाँबाट भने यो भिरको फेद फेद यस्तो यहाँबाट यस्तो लगेको छ पाइप। हामीले ट्याङ्की बनाइसकेको छौँ। ट्याङ्की चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु। अहिले कम्प्लिटली भएको छैन, एक साता जति सुक्नु पनि लाग्छ समय। अब चाहिँ हामी लाग्यो है त मखालतिर। पानी पनि निस्माले अघि भरेको रहेछ, अनि लुगा धोइसक्यौँ। अनि अब ठ्याक्क 12 बजिसक्यो। अब सब्जी पकाएर भात खानुपर्ने हुन्छ फेरि। अनि 12:30तिर खाना खुवाइ हुन्छ। अनि त्यसपछि काम गर्दा ओर्दा एकैछिनमा रात पर्छ गाइस। के गर्नु गाह्रो छ, यस्तै छ है। यो चाहिँ अब पानी बोक्दै मैले, निस्माले लुगा लिएर आउँदैछ। आपा पनि भोकाइसक्नुभयो होला। छोरी नातिनी बाजे चाहिँ माथितिर भैँसीको गोठतिर हुनुहुन्छ अरे। ल म चाहिँ आइसकेँ, निस्मा आउँदैछ ऊबाट लुगा लिएर। यसरी क्यामेरा काँधमा बोकेर भ्लग बनाउँदै बनाउँदै हिँड्छ क्या निस्मा घरिघरि। अनि मासु चाहिँ मैले यहीँनिर राखिरहेको थिएँ, यहीँ छ गाइस, यहाँ झोलामा। काम झुल्केर टन्टलापुर लागिसक्यो। पाइप यहाँ छ, पाइप पनि मिलाउनु पर्ने छ आज। त्यही हो, लुगा लगाइ चाहिँ अब चाहिँ हामी मासु काटकुट पारिहाल्छौँ है। मासु त्यहाँ छ, ए खुकुरी यहाँ छ हाम्रो। यहाँ त भत्कै छ त नि, कहिले हो यहाँ
मैले त छैन भत्काएकै, मैले भत्काएकै हो क्या। ए रक्ती पनि पो छ त,
मासु गाइस।
कति थोरै नि बुढा।
सिकुटी चाहिँ अब ढिलो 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 हुन्छ नि त। अब माघे सक्रान्ती लगाइ अब यहाँ इस्कुसको जरा पनि खन्नु छ यहाँनिर, भोलि खन्छौँ। तर त्यो चाहिँ आज पाइप पुरिसक्यो भने चट्ट भोलि खन्नेछौँ। मासु हल्का धुँदैछु, यो फोहोरै फोहोर छ, मजाले उहाँ धुकै हुँदैन मासु हतारले। अन्त फोहोर यत्रो हुँदो रहेछ है। यो चाहिँ अन्डा पार्दैछ गाइस, फोक्सो लिएर हिँड्नु काटेर दिनु पाए हुन्थ्यो। लगाइ यो लिएर हिँड्दै थियो कुखुराले, यो काटेर दिन्छु मैले, किनभने यत्रो निल्नु सक्दैन नि त। यहाँ राखिदिइरहेको छु, अहिले काटेर दिन्छु म कुखुरालाई। यो फोक्सो हो, यो सातपत्रे यहाँनिर माटेर
कस्तो होला यो?
लगाइ चाहिँ अब यहाँ मासु काट्छौँ है। लगाइ चाहिँ हामीले हाललाई यो सानो अचानक बनाएको छौँ है।
यता यता गिराइदिनु ल अहिले एकछिनमा बरु।
ल अर्को बनाउनु पर्छ कि पछि।
अँ त साँच्ची भरे बनाउँदा नि हुन्छ नि। यसरी काट्छु नि है म त। चट्ट भयो। ए।
अब हामी चाहिँ आगो फुक्नु लाग्यौँ है, चट्ट आगो फुक्छु।
एउटा लिएर आउँछु।
लगाइ चाहिँ हामी यहाँनिर तेल हाल्नु लाग्यौँ है। अब चट्ट लगाएर कप्ट्यो भनेर के भन्नु है।
तपाईँको जिस्काउने पनि हो, झिकाउनु भएको तपाईँ त। के भयो हौ बुढा?
झर्दैन के हुँदैन। कतिवटा अन्डा पाऱ्यो कुखुराले
आज पारो भने चारवटा हुन्छ होला।
आफै पस्छ।
अस्ति छोडिदिएको थिएँ नि त एक दिन।
ल हामी मासु भुट्दैछु। अनि हाम्रो उता पोथीले चाहिँ अन्डा पार्दैछ गाइज, उति एउटा अन्डा पार्दैछ, चारवटा बनाउँछ अरे आज। हामी मसला पनि पिस्दैछौँ उता, जिरा धनियाँ अनि अदुवा। लगाइ चाहिँ हामीले यसपालि चाहिँ यो रक्ती पनि हालेको छौँ है। चट्ट सधैँ चाहिँ म ल्याउँदिनँ थिएँ, आज चाहिँ ल्याएको। रक्ती हालेको पनि मिठो हुन्छ हुन चाहिँ, तर खासै रक्ती नखानु चाहिँ भन्छ, त्यही पनि आज चाहिँ ल्याइदिएको। सब्जी मसला प्याज सकिरहेछ। अस्ति हामी बजार जाँदा प्याज पनि भेटिएन अनि ल्याइनौँ।
बाई। आहा।
ल हाम्रो सुप पनि हाल्यौँ। अब फेरि हतार हतार गाइस माथि रुख ढाल्नु जानुपर्ने भयो हाम्रो चाहिँ काठ काट्नुलाई। खाना खाने बित्तिकै टाप दिन्छु म,
अस्तिको दिन पनि मासु खाने, मासु र भात खाइयो खाइयो मजाले ठाउँमा नपुगी तल रोडमा गयो।
पुग्छ होला हौ झोल।
आज पनि।
ल गाइस अनि टक्क अर्को भिडियो ल्याउने छौँ हामी, रुखहरू काटेको भिडियोहरू चट्ट लगाएर। गाइस हाम्रो सब्जी पनि पाक्यो, अब भित्रै खान्छौँ आज चाहिँ। ल गाइस यहाँ चाहिँ हाम्रो सुकुटी पनि झुन्डाइसकेको छौँ, अस्तिको सुकुटी पनि त्यहाँ अलग्गै छ, जहिले खाँदा पनि बिग्रिँदैन नि त यो। यो चाहिँ आज लिएको
सोहोर लाग्यो कि सोहोर
सुकुटी, त्यो मासु हेर्नै सामानहरू नअटेर गाह्रो छ। भात
छोरी
पानी पानी सक्यो भने चाहिँ आज कुटे खान्छ क्या, आज मैले मजाले भेट्छ आज। ल हिँड हिँड हिँड, अब कुटे खान्छ। लु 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 हिँड हिँड अब।
ल गाइस अब हामी खाना खान लाग्यौँ है, पस्क्यौँ। ल गाइस अब चाहिँ यसो लिन थाल्यौँ है त हामी। छोरीको त मासु टाढो भएछ नि त टप्पसँगले। ए सबै नहाल एकैचोटि, यति टप्प।
लु मासु खाऊ।
ए त्यस्तो गर्नुहुन्न है छोरी।
हड्डी खान
टोकिएन हड्डी। भात मुद्दै खानुहोस्।
खाऊ खाऊ, कस्तो छ?
त्यतिको ठिकै छ, त्यतिको पिरो ठिकै छ, खाऊ। बुवा सुवा अहिले खान्छ।
साग ए साग लाउने मासु हुनु नि त छोरी। खुवाइदिउँ खुवाइदिउँ यसरी त्यो खाऊ त्यति ल ल खाऊ। ल गाइस निस्मा पनि खाँदैछ, हामी पनि खाँदैछौँ है।
फेरि मजाको कुरु कुरु खान्छ।
ल टाइगर। हजुर कहाँ थियो त्यो मेरो? ओहो मेरो चप्लीको कहाँ भेट्यो ल्यायो? चुट्टे खाने
खलायो।
बाबाले लिएको तिमीले?
मामको न हुन्छ र त। माछा।
के हो?
सुसुनी ल्याएको।
सुठुनी अरे।
अहिले भरे पकाएर खानुपर्छ।
कहाँ थियो हो र? ल गाइज, हामीले खाना पनि खाइसक्यौँ। अब चाहिँ काठ काट्नुको लागि रुख ढाल्नु जानुपर्ने भयो जङ्गल माथि हाम्रै बगैँचामा। यता यहाँनिर जानुपर्छ गाइज, यहाँनिर यो रुखै रुख भएको जङ्गलमा जान्छौँ। छोरी यहाँ खाना खाएर ढल्किँदै आउँदैछ, हाई गर। अहिलेसम्म काम गरेको होइन। अनि त्यही हो गाइज, आजको भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने नै छौँ। यो भिडियोमा हामी छुट्टिन्छौँ, बाई बाई है त।